अखिल ब्रह्माण्डका अधिपति, हामी सबैका प्राण प्रदायक भस्मधारी त्रिपुण्डधारी आशुतोष भगवान युगल सर्वेश्वर श्री गौरी शंकरको चरणाविन्दमा कोटि कोटि दण्डवत नमन प्रणाम वन्दन। परम पूज्य सद्गुरुदेव महाराजीको चरणबिन्दमा कोटि कोटि नमन वन्दन टक्र्याउँदै आमन्त्रित गरिएका सम्पूर्ण देवी देवता, इष्ट देवता, वास्तुदेवता, पितृदेवता, कुलदेवता, ग्राम देवता, स्थानीय देवी देवता सबैका चरणबिन्दमा कोटि कोटि नमन वन्दन। मञ्चमा आसीन हुनुभएका विद्वज्जन, सन्त समाज, विद्वत समाज, अति आदरणीय व्यक्तित्व सबैका चरणबिन्दमा म कोटि कोटि दण्डवत नमन अर्पित गर्दै यस दिव्य सङ्कल्प, दिव्य महाकोटि होमका सङ्कल्पकर्ता पूज्य गुरुदेव वरण भएर बस्नुभएका आचार्यगण, गुरुगण, कलाकारगण सबैका चरणबिन्दमा नमन वन्दन। मेरा अघि भागमा यस कथालाई मेरो माध्यमबाट, मेरा वाणीद्वारा हजुरहरू समक्ष वाचन गर्ने यो सुन्दर कृपा वर्षाउने मेरा बाबा भोलेनाथ, परम कृपालु परम दयालु बाबा पशुपतिनाथको चरणबिन्दमा कोटि कोटि नमन वन्दन अर्पित गर्दै हजुरहरू सबैका हृदयमा विराजमान हुनुभएको परमात्मालाई कोटि वन्दन नमन गर्दै यस मञ्चको तर्फबाट म राधिका दासी हजुरहरू सबैलाई अर्पण गर्न चाहन्छु प्रेमसहितको न्यानो अभिवादन। जय शम्भो, हर हर महादेव, शिवशङ्कर भोलानाथको आजको आनन्दको बागमती धामको दिव्य कोटि होम उत्सवको श्री शिव महापुराणको
जय हो, जय हो, जय हो, जय हो, जय हो।
भगवानको कृपा, बाबा भोलेनाथको यो दिव्य अनुकम्पा, श्रावण मासको पावन पवित्र समय, जुन मासमा एकपटक शिव मात्र श्रवण गर्दा पनि हाम्रो मोक्ष प्राप्ति हुन्छ। मात्र एकपटक भगवान शङ्करको नाम उच्चारण कसैले गरेको श्रवण मात्र गर्न पाउँदा पनि बाबा भोलेनाथले आफ्नो चरणाशरण, आफ्नो चरणाविन्द प्रदान गर्नुहुन्छ भने आज हामी अति भाग्यवान यहाँ भएका छौँ। भगवानले कृपा गर्नुभएको छ कि श्रावणको मासमा महिनैभरि हामीले कथा सुन्ने अवसर प्राप्त गरेका छौँ। यो शुभ अवसर प्रदान गर्ने हाम्रो मानव सेवा फाउन्डेसन परिवारलाई एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला, जसले यस कार्यक्रमको आयोजना गर्नुभयो र यहाँ अनेक गुरुवर्गहरूलाई आमन्त्रण गर्दै दिव्य कोटिहोममा, विशाल कोटिहोमको माथि कैलाश डाँडामा हवन कार्य प्रारम्भ भइसकेको छ पूर्वाङ्ग गरेर, र आजबाट कथाको प्रारम्भ भएको छ। र मेरो पनि सौभाग्य हो कि भगवान भोले बाबाको चरणाविन्दमा, उहाँको काखमा, यो चरणमा बसेर उहाँकै गुणानुवाद गर्ने र उहाँलाई नै सुनाउने यो शुभ अवसर पनि मलाई प्राप्त भयो। भगवानको आशीर्वाद हो, भगवानको कृपा हो। अनि हजुरहरू त अति भाग्यवान कि हंस मण्डप जस्तो पावन धरामा बागमती मैयाको तटमा भोले बाबाको काखमा बसेर भगवान शङ्करको कथा सुन्ने अवसर हजुरहरूलाई पनि प्राप्त भएको छ। दुई हात माथि गरेर सबले भन्नु हर हर महादेव। आउनुहोस् केही क्षण भगवान शङ्करको नाम उच्चारण गरौँ, भगवानको नामले कीर्तनमय बनाऊँ, तत्पश्चात हामी भगवान शङ्करको कथामा प्रवेश गर्छौँ। शिवशङ्कर भोलानाथको आशुतोष भगवानको
जय हो, जय हो।
नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, नमः
सबैले मिठो मिठो ताली सेवा गर्दै।
भोले नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
हर हर महादेव। नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
बम भोले। नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय।
पशुपतिनाथ भगवानको बागमती मैयाको आजको आनन्दको श्री शिव महापुराणको हर हर महादेव।
जय हो, जय हो, जय हो, जय हो। महादेव।
हामी भोलिबाट बिहान 8 बजेबाट हाम्रो कथा प्रारम्भ हुन्छ, 1 बजेसम्म रहन्छ। हजुरहरूलाई मैले जानकारी गराउँछु। त्यसपछि फेरि 2 बजेबाट दोस्रो कथाको कार्यक्रम रहन्छ। बिहानको समयमा म हजुरहरू समक्ष भगवान शङ्करको चरित्र रहेको गुणानुवाद भएको दिव्य श्री शिव महापुराणको कथा जो 24,000 श्लोकमा वर्णित छ, 7 संहितामा वर्णित भएको यो सुन्दर पावन भगवान भोले बाबाको साक्षात वाङ्मय प्रतिमूर्ति मानिने भगवान भोले बाबाको यो कथा अब हामी प्रारम्भ गर्न जाँदैछौँ। विशिष्ट सन्त महापुरुष, विशिष्ट विद्वज्जन गुरुजनहरूको आगमन भएको छ। सबैको नाम मैले वाचन गर्न नसके पनि एकमुष्ट रूपमा दुई हात माथि गरेर स्वागत स्वरूप सबैले ताली बजाइदिनु होला। सबै गुरुजनहरूलाई सुस्वागतम। हजुरहरू सबैजनाको आगमनले यो दिव्य कथाको प्रारम्भमा हामी अत्यन्त हर्षित छौँ। भगवान भोले बाबाले पक्कै पनि हजुरको हृदयमा प्रवेश गरेर यहाँसम्म यो दिव्य सत्सङ्गरूपी ज्ञान गङ्गामा गोता लगाउन लिएर आउनुभएको छ। सत्सङ्गमा गोता लगाउनलाई पनि हाम्रो इच्छाले होइन, भगवानको कृपाले मात्र प्राप्त हुन्छ। बाहिर गङ्गासागरको जलमा स्नान गरेर तन पवित्र गर्दै सत्सङ्गरूपी ज्ञान गङ्गामा मन पवित्र गर्न हजुरहरू आउनु भएको छ। अनि त्यसमा पनि भगवान नाम कीर्तनद्वारा मन र वाणीलाई पवित्र गराउँदै अब हामी कथामा प्रवेश गर्दैछौँ। जुन कथा स्वयं प्रयागराजमा श्री सुतजी महाराजले शौनकादिक मुनिहरूलाई सुनाउनु भएको कथा आज हामी पनि प्रयागराज जस्तै तीर्थ जो 12 ज्योतिर्लिङ्गको शिर मानिने बाबा पशुपतिनाथ, बाबा शम्भुनाथ, बाबा भोलेनाथको दिव्य चरणाबिन्दमा इतिहासमै पहिलोपटक भएको यो दिव्य कोटिहोम, जहाँ बाबा शम्भुनाथको कृपाले उहाँकै दिव्य दरबारमा यो कथा सुनाउने अवसर अनि हामी सबैलाई सुन्ने अवसर अनि यो दिव्य कोटिहोममा हामीलाई सहभागी हुने अवसर प्राप्त भयो, जसले हाम्रो हृदयलाई पवित्र गर्दछ। जहाँ 24,000 श्लोकहरूले ओतप्रोत भएको 7 संहितामा पहिलो संहिता विद्येश्वर संहिता, दोस्रो रुद्र संहिता, जस अन्तर्गत हामीले भोलिको कथासम्म रुद्र संहितामा प्रवेश गर्छौँ, किन हामीसँग समय कम छ अनि कथा धेरै लामो छ अनि सुन्ने हाम्रो इच्छा पनि प्रबल छ। एक महिनासम्म हामीले अनेक कथाहरू यहाँ श्रवण गर्न पाउँछौँ र यो पहिलो कथामै श्री शिव महापुराण श्रावणको मासमा सुन्ने अवसर हामी सबलाई अवसर प्राप्त भएको छ। भनिएको छ श्री शिव महापुराणमा श्रावणको मासमा जो कोही पतितभन्दा पतित किन नहोस् उसले पनि व्रत राख्दछ अथवा श्रावणको मासमा भगवान शङ्करलाई जल अर्पित गर्दछ, बिल्वपत्र अर्पित गर्दछ, भगवान शिवको कथाहरू श्रवण गर्दछ र मुखले कहीँ कहीँ पनि शिव शिव मात्र उच्चारण गर्दछ भने पनि शिवलोक प्राप्ति हुन्छ भनेर वर्णन गरिएको छ। एकपटक दुई हात माथि गरेर भनौँ त हर हर महादेव। आज हामी अहोभाग्य हाम्रो कि भोले बाबाकै कानमा पुग्ने गरी हामी बोल्न पाएका छौँ, हो कि होइन हजुर? बाबा बसेर सुन्दै हुनुहुन्छ। हाम्रो अवसर यो कति ठुलो अवसर प्राप्त भएको होला कि श्रावणको मासमा भोले बाबालाई हामीले यहाँबाट बोलाउँदैछौँ, बाबा मुसु मुसु हाँस्दै हुनुहुन्छ। यस्तो सुन्दर अवसर मिलेको छ। आउनुहोस् हामी कथाको प्रारम्भमा श्री गणेशजी महाराजलाई आह्वान गरौँ ताकि हाम्रो कथामा कुनै प्रकारको विघ्न नआओस्। र हे गणपति बाबा, हामीलाई रिद्धि अनि सिद्धि सबै प्राप्त हुन्, हामीले चाहेका कार्यहरू पूर्ण भएर जाउन्। गणेशजी महाराज प्रथम पूज्य किन हुनुहुन्छ? श्री शिव महापुराणमा कथामा आउनेछ अगाडि। हामी गणेशजीको आह्वान गर्छौँ, किनभने गणेशजीलाई पहिले पूजा गरेपछि मात्र कथाको शुभारम्भ हुन्छ। गणेशजीलाई पहिलो आह्वान गरेर पञ्चायन देवी देवतालाई पूजन गरेर आजको हाम्रो कथाको प्रारम्भ हुँदैछ। आउनुहोस् अब हामी श्री गणेशजी महाराजलाई पुकार गरौँ। हे गणपति बाबा, हजुर विघ्नहर्ता हुनुहुन्छ, रिद्धि सिद्धि प्रदायक हुनुहुन्छ, लम्बोदर हुनुहुन्छ, गणराज हुनुहुन्छ, प्रथम पूज्य हुनुहुन्छ। हामीले चाहेर जुन सत्सङ्कल्पको साथमा यो दिव्य कोटि होमको आयोजना गरेका छौँ, यसलाई सफल बनाइदिनु होला, हजुरको कृपा प्राप्त होस् भनेर उनै पार्वती पुत्र श्री गणेशजीको आह्वान गरौँ। श्री गणेशजी महाराजको लम्बोदर भगवानको
जय हो। जय हो।
हरि। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै